गाडी हो चाहिँ 2015 मोडलको अल्टो एलएक्सआई भन्छ, यो चाहिँ ग्रे कलरमा छ गाडी होइन।
हजुर। हजुर।
AC, power steering, power window, एलोइलहरू त्यो गाडीमा चाहिने सबै फिचरहरू यसमा छ। यसको प्राइस चाहिँ हामीले त 12,50,000 त कोट गरेका छौँ।
जम्मा मात्रै 12,50,000।
हजुर,
कति मोडलको सर यो?
15 मोडलको यो।
15 मोडल। ए ल, हामी त पछाडि पनि जाउँ।
यो चाहिँ गरिरहेको भ्यानहरू अब अहिले चाहिँ स्कुल कलेजहरू चाहिँ सिजन सुरु भएको छ, त्यसलाई मध्यनजर राखेर चाहिँ यो चाहिँ 2015 मोडलको ओमिनी 8 सिटर भ्यान हो होइन।
हजुर।
यसको प्राइस चाहिँ हामीले 8 लाख कोट गरेका छौँ। अब यो चाहिँ नेगोसिएबल प्राइस हो, त्यसमा पनि डिस्काउन्ट हुन्छ।
8 लाखमा पनि डिस्काउन्ट हुन्छ।
हजुर, यो 15को, यो 16को।
यो चाहिँ 16 मोडलको, एक वर्ष पछिको जन्मेको।
यो दाजुभाइ हो। यो चाहिँ सेम हो, तपाईँको सिसीहरू अनि हिटर छ, अरू फिचरहरू चाहिँ यिनीहरूमा हुँदैन। 8 सिटरको हो। यस 9 लाख राखेको छौँ, त्यसमा पनि मिल्छ यो।
यसको चाहिँ कति पर्यो सर? यसको चाहिँ ए भनेपछि एक वर्षले 1 लाख बढी भएको सर।
हजुर हो।
ए ल,
अब यो चाहिँ अब यिनीहरू चाहिँ पिच बाटो त्यहाँ भ्यालीको लागि राम्रो हुन्छ भने यो चाहिँ डाँडा काँडा अलिक लङ टुर जानु छ भने यो चाहिँ 12 सिसीमा रहेको छ, यसमा एसी पनि हुन्छ। यो चाहिँ इको भ्यान हो, 2020 मोडलको यो चाहिँ इको भ्यान रहेको छ।
यो त नयाँ रहेछ सर गाडी त भर्खरको। ए
यसलाई त नयाँमा चाहिँ 35 लाख पर्छ भने हामीले चाहिँ जम्मा 18 लाख मात्रै राखिरहेको छौँ, त्यसमा पनि डिस्काउन्ट हुन्छ, त्यसमा पनि
भनेपछि यो गाडी लगेर त टक्क टिप गर्न पनि मिल्यो भने सर, अनि मजाले पैसा कमाउनु सकियो।
मिल्यो यो। हजुर, अब यो चाहिँ त अमेरिकन ब्रान्डको हो, फोर्डको फिगो रहेको छ यो 2011 मोडलको। यसको प्राइस चाहिँ हामीले 10,50,000 कोट गरेका छौँ। यसमा चाहिँ फुल अप्सन हो, फेरि AC, power steering, airbag, power window सबै छ यसमा चाहिँ होइन, एलोइल पनि छ, राम्रो कन्डिसन गाडी छ।
ए
यसको चाहिँ हामीले 10,50,000मा राखेका छौँ।
यति मजाको चिल्लो गाडी ब्ल्याक कलरमा टक्क
ग्रे कलर, ग्रे कलर
के अरे फिल्मका हिरोहरूले चढ्ने जस्तो गाडी छ नि सर।
हो यो डाक्टरहरूले त बढी चल्छ यो गाडीहरू। त्यस्तै गरी अब यो चाहिँ अल्टै हो यो पनि होइन, यो 2018 मोडलको लेटेस्ट मोडलको हो, नयाँ मोडलको। यसमा चाहिँ AC, power steering, power window हुन्छ। यसको प्राइस चाहिँ हामीले 14,50,000 त कोट गरेका छौँ। यो चाहिँ नेगोसिएबल प्राइस हुन्छ, आफै चढेर हिँड्ने हुन्छ। कमर्सियलमा पनि यसो अलिअलि टिपसिप गरेर त खाना पनि मिल्छ। चाहिँ यो चाहिँ माइलेज किङ भनेर यसलाई चिन्छ नेपालमा चाहिँ, माइलेज राम्रो दिने अनि गएर चाहिँ बनाउनु पर्दाखेरि थोरै पैसा बन्ने, बाइकमा आउने मेन्टेनेन्सले यो चाहिँ गाडी बन्ने भएर एसीहरू पनि हुन्छ, यसमा पावर स्टिङ पनि छ, म्युजिक सिस्टम छ होइन। सबै कुरो भएको हिसाबले यसको चाहिँ हामीले जम्मा 14,50,000 मात्रै कोट गरेका छौँ। अब i10 जस्तै चाहियो, i10 सस्तो चाहिनेलाई चाहिँ हामीले यो राखिरहेको छौँ, 2012 मोडलको युएन डिआई प्लस राखिरहेको छौँ। यसको प्राइस चाहिँ हामीले यो चाहिँ स्पोर्टमा रहेको छ, फुल अप्सन हो। यसको प्राइस चाहिँ हामीले 11 लाख राखेको छौँ, यो पनि नेगोसिएबल प्राइस हो।
मात्रै 11 लाखमा यो गाडी।
हजुर, त्यस्तै गरी यो आजको भिडियोमा त सबैभन्दा सस्तो गाडी चाहिँ यही हो, 2004को मारुति कार 4 लाखमा राखेको छौँ।
हो,
यो चाहिँ टक्क 5जना बोक्न मिल्छ होइन, हिटर पनि छ, त म्युजिक सिस्टम छ।
जम्मा 4 लाखमा।
यो चाहिँ अब पल्सर बाइकभन्दा पनि सस्तो पनि छ, 5जना हालेर पनि हिँड्न मिल्ने, आफ्नो फ्यामिली पनि राख्न मिल्ने। अब यसो कन्ट्र्याक्ट ट्रिपहरू यता छ भने लाहारलुर गरेर पनि मिल्छ। अब यो चाहिँ सानो गल्लीतिर पनि हिँड्ने, सस्तो प्राइसमा बन्ने भएकोले यसको प्राइस चाहिँ हामी 4 लाख राखेको छौँ, त्यसमा पनि हल्का डिस्काउन्ट हुन्छ। अनि यो चाहिँ i10 Magna रहेको छ, 2009 मोडलको भने अहिले सिङ्गल स्क्र्याच पनि छैन, गाडी बबाल कन्डिसनमा रहेको छ। यो चाहिँ AC, power steering, power window, alloy wheel लगायत विभिन्न फिचरले भरिभर रहेको छ, म्याग्ना भेरिएन्टमा छ भने यसको प्राइस चाहिँ हामीले 11,50,000 मात्र कोट गरेका छौँ। अब यो सेतो कलरको होइन, अब यो चाहिँ हेर्दाखेरि ट्याक्सी कलर छ, तर गाडी चाहिँ प्राइभेट कलरमा हो। ट्याक्सीको काम गर्नु पनि मिल्छ भने प्राइभेट युज गर्न पनि मिल्छ, ड्राइभिङ सेन्टर त्यहाँबाट सिकारुहरूलाई आफै चलाएर हिँड्नु पनि मिल्छ, माइलेज किङ हो यो पनि। यो चाहिँ 2013 मोडलको रहेको छ भने यसको प्राइस चाहिँ हामीले जम्मारू 10,50,000 राखिरहेको छौँ। यो चाहिँ नेगोसिएबल प्राइस हो। अनि यो चाहिँ लेटेस्ट अहिलेको, यो चाहिँ 2022 मोडलको रहेको छ भने ग्रान्ड i10 हो यो, जम्मा 14,000 मात्र रनिङ भएको छ भने गाडी कम्पनी कलरमा सिङ्गल हाने अहिलेसम्म एकैजना ओनरले युज गरे ग्रान्ड i10 रहेको छ भने यसको प्राइस चाहिँ हामीले 27 लाख राखेको छौँ। यो पनि नेगोसिएबल प्राइस हो चाहिँ।
र यदि तपाईँहरूलाई एकदम सस्तोमा गाडी चाहियो, एकदम राम्रो गाडी चाहियो भने चाहिँ तपाईँहरूले धनेश्वर अटोमोबाइललाई सम्झिन सक्नुहुन्छ। र यति बेला हामीसँग धनेश्वर अटोमोबाइलको ओनर पूजन थापा छेत्री हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
धन्यवाद हजुर।
के छ सर, अहिले गाडी कस्तो कस्तो गाडीहरू आएका छन् सर तपाईँकोमा?
ठिक छ, एकदम राम्रो छ। अहिले चाहिँ हामीसँग चाहिँ प्राइभेट गाडीहरू चाहिँ 4 लाखदेखि 50 लाखसम्मको छ। ट्याक्सीहरू चाहिँ 14 लाखदेखि लिएर 55 लाखसम्मको छ।
के छ सर, अहिले केही नयाँ अफरहरू केही छन् कि छैनन् सर यहाँनिर?
नयाँ अफरहरू त अब न्यु इयर अफर त गइ नै हाल्यो होइन। कस्टमरहरूलाई चाहिँ अहिले चाहिँ क्यासै डिस्काउन्ट दिने गरेको छौँ हामीले।
ए तपाईँले क्यासै डिस्काउन्ट गरिरहनु भएको हुन्छ।
हजुर
एकचोटि सर हामी गाडीतिर देखाउँछौँ, एकचोटि फोकस गर्छौँ।
हुन्छ,
यदि तपाईँहरूलाई एकदमै सस्तोमा गाडी चाहियो भने चाहिँ तपाईँले धनेश्वर अटोमोबाइलमा सम्झिन सक्नुहुन्छ। र यहाँ गाडी सँगसँगै अहिले बाइक पनि सेल्समा राख्नुभएको छ। यदि तपाईँलाई बाइक चाहियो, गाडी चाहियो भने चाहिँ तपाईँहरूले मजाले धनेश्वर अटोमोबाइललाई सम्झिन सक्नुहुन्छ। यो धनेश्वर अटोमोबाइल चाहिँ बालाजु भ्याली कोल्ड स्टोरको ठ्याक्कै अपोजिटपट्टि छ। तपाईँले आएर भ्याली कोल्ड स्टोरको ठ्याक्कै अपोजिट तपाईँहरूले धनेश्वर अटोमोबाइल रिकन्डिसन देख्न सक्नुहुन्छ। नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला म धनेश्वर अटोमोबाइलमा छु र धनेश्वर अटोमोबाइलको ओनर पूजन थापा छेत्री हुनुहुन्छ मसँग। नमस्कार सर। सरहरू के छ सर, अहिले व्यापार व्यवसाय के हुँदैछ सर?
धन्यवाद हजुर। ठिक छ, अहिले एकदम राम्रै छ। बजार चाहिँ अलिक लो चलिरहेछ अहिले, अब पेट्रोलको भाउ पनि बढिरहेछ, त्यस्तै त्यस्तै छ, जो चलिरहेछ भन्नु पऱ्यो।
पेट्रोल भाउ बढेसँगै गाडी किन्ने मान्छेको अलिकति क्रेज पनि घटेको सर है।
अलि त कम भएको छ अहिले अलि। हजुर,
भनेपछि अहिले जुन यो आन्दोलन चलिरहेको छ यो कारणले गर्दा अलिकति व्यापार व्यवसायमा चाहिँ अलिकति धक्का चाहिँ पुगेको छैन।
आन्दोलन भन्दा नि अब पेट्रोलको भाउ बढिसकेपछि अब ट्याक्सी किन्ने मान्छेहरू चाहिँ पेट्रोल गाडी भन्दा पनि इभी ट्याक्सीमा धेरै जानुभएको छ। इभी ट्याक्सीहरू चाहिँ त राम्रै गइरहेछ। इभी ट्याक्सीहरू बुझ्नको लागि चाहिँ धेरै आउनुहुन्छ दिनमा, लै पनि राख्नु भएको छ अहिले।
के छ हजुरहरूकोमा इभी ट्याक्सी सुविधा के छैन अहिले?
इभी ट्याक्सी पनि छ हामीसँग। इभी ट्याक्सी 23बाट आएको हो, 23, 24, 25, अन्त लेटेस्ट त 0 किलोमिटरको लान्छु भने पनि कम्पनीको त बुकिङ छ। ट्याक्सी जुन पनि लान पाइयो। अब किस्ताबन्दीमा चाहिँ पैसा हुने मान्छेलाई त ब्याङ्कमै ऋणी बसेर लान्छु भने पाइयो। अब यदि त्यति पैसा छैन हामीसँग, 8-10 लाखमा छ, त्यो राखेर नयाँ ट्याक्सी लान्छु भने पनि हामीले पठाइदिइरहेको छौँ।
भनेपछि यहाँनिर फाइनेन्सियल सुविधा पनि छ ट्याक्सीको लागि छ।
ट्याक्सीको लागि चाहिँ छ। ट्याक्सीको लागि चाहिँ ट्याक्सी चलाउने त मजदुरको लागि चाहिँ उहाँहरूसँग 5 लाख माथि जति पैसा छ त्यतिमा चाहिँ हामीले चाहिँ दिएर पठाइरहेको छौँ अहिले आफै चलाउने मान्छेहरूलाई चाहिँ।
भनेपछि ट्याक्सीको भन्नाले इभी ट्याक्सीको लागि मात्रै कि अरू ट्याक्सीको लागि पनि?
अरू ट्याक्सीहरू पनि लागि छ। ट्याक्सी जति गुड्छ काठमाडौँमा, मारुति, अल्टो, हुन्डाई, इभी होइन, जुन लागि पनि छ ट्याक्सीहरू चाहिँ।
भनेपछि मजाले यहाँबाट फाइनेन्स गरेर लान मिल्यो।
किस्ता यहीँ तिर्ने हो, उहाँहरूले केही पनि गर्नु परेन, नागरिकता लाइसेन्स लिएर आएर लानु पाइयो।
अरू प्राइभेट गाडीहरूमा चाहिँ सुविधा छैन सर यो?
प्राइभेट गाडीहरू चाहिँ अब कम्पनीले चाहिँ किस्तामा दिएको छैन, अब उहाँहरूलाई किस्तामा चाहिन्छ भने फाइनेन्सको नियमअनुसार चाहिँ हामीले त फाइनेन्सलाई रिफर गरेर गर्न मिल्छ, त्यो पनि फाइनेन्स गर्न मिल्छ। अहिले प्लस हामीले बाइक स्कुटी पनि गरिरहेको छौँ, बाइक स्कुटी पनि 50% फाइनेन्स गरेर पठाइरहेको छौँ।
अहिले हजुरसँग चाहिँ गाडीसँगै बाइक पनि राख्नुभएछ, यो चाहिँ के को लागि सर?
हजुर,
अब गाडी सोरुममा आउँछन्, फेरि बाइक पनि छ, खासमा के हो सर यो चाहिँ?
बाइकहरू चाहिँ अब यस्तो हामीसँग एक्सचेन्जमा आउँछ। अब त कस्टमरहरूलाई पनि अब अन्त बाइक बेचेर आएर यहाँबाट गाडी लाँदाखेरि के समस्या भनेर अब त्यस्तै छ भनेदेखि हामीले बाइक स्कुटीका राखेर उहाँहरूलाई चाहिँ प्राइभेट कार, भ्यान, ट्याक्सीहरू पनि पठाइरहेको छौँ। अन्त अरू बाइकहरू चाहिँ अन्त रिकन्डिसनलाई इन गरेको थियौँ भने अब चाहिँ हामी यहीँ राखेर सेल्स गर्छौँ बाइकहरू पनि।
भनेपछि बाइक छोडेर गाडी लान मिल्यो र गाडी छोडेर बाइक लान मिल्यो।
जे गर्दा नि मिल्यो त बाइक स्कुटी यहाँ दिएर हामीसँग भएको चाहिँ प्राइभेट कार, भ्यान, ट्याक्सीहरू लान पनि पाइयो। अब उहाँहरूसँग के अरे गाडी छ, हामीसँग भएको बाइक स्कुटी लिएर जानु पनि पाइयो, जे गर्नु पनि मिल्यो।
यो सुविधा चाहिँ अन्त पनि छ नि हजुरको मात्रै हो सर?
त रिकन्डिसनहरू त काठमाडौँमा धेरै नै छ होइन। कोहीले ट्याक्सीको मात्रै काम गर्नुहुन्छ, कोहीले त प्राइभेट गाडीको मात्रै गर्नुहुन्छ। हामीले चाहिँ ओभरअल सबै काम गर्छौँ।
ए भनेपछि त यो काम चाहिँ प्रायः रिकन्डिसनले कमै गर्छन् होइन?
रिकन्डिसनहरूले यस्तो अब त ट्याक्सी प्राइभेट गाडीहरू गर्ने रिकन्डिसन चाहिँ मलाई थाहा भएकोसम्म हाम्रो मात्रै होला खास गरी।
धेरैजना दर्शकहरूलाई त धनेश्वर अटोमोबाइल कहाँ छ भनेर थाहा छ। यदि अब कोही नयाँ हुनुहुन्छ, कसैले यो लोकेसन थाहा छैन भने चाहिँ ठ्याक्कै हजुरको लोकेसन चाहिँ भनिदिनु होला।
अब हजुरले भने जस्तै अब सबैलाई प्रायः जस्तोलाई त हाम्रो लोकेसन थाहा नै छ होइन। अब यहाँहरूमध्ये कोहीले त नयाँ हेर्दै हुनुहुन्छ, अब कोहीले त विदेशबाट हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ हाम्रो चाहिँ अब भिडियोहरू चाहिँ टिकटकमा गइरहेको हुन्छ, फेसबुकमा गइरहेको हुन्छ, युट्युबमा गइरहेको हुन्छ, वेबसाइट पनि दर्ता छ। वेबसाइटमा चाहिँ विश्वको कुनै पनि ठाउँबाट चाहिँ हाम्रो भिडियोहरू हेर्न सक्नुहुन्छ, उहाँहरूले जानकारी लिन सक्नुहुन्छ। यहाँहरूमध्ये कोही त नयाँ हुनुहुन्छ, हाम्रो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने हाम्रो एक्ज्याक्ट लोकेसन चाहिँ काठमाडौँ महानगरपालिका वार्ड नम्बर 16 को वार्ड कार्यालयसँगै अथवा भ्याली कोल्ड स्टोरको अपोजिट आउँदा नि हुन्छ। गुगलमा गएर धनेश्वर अटोमोबाइल सर्च गर्नुभयो भने गुगलले पनि देखाउँछ।
के छ अहिले अब तपाईँ एक्लै हुनुहुन्छ, नेपाली ब्रो चाहिँ कहाँ गयो सर?
नेपाली ब्रो चाहिँ अहिले उहाँको जेठान साहब चाहिँ पोखरातिर जानुभएको छ। उहाँलाई चाहिँ साथी चाहियो भनेर उहाँले चाहिँ 15 दिन चाहिँ बिदा लेखेर जानुभएको छ। आज 11-12 दिन त भइसक्यो, अब 3-4 11-12 दिन भइसक्यो, अब 3-4 दिनमा उहाँ ऊ हुनुहुन्छ, फेरि हाजिर हुनुहुन्छ।
ए छुट्टीले गएको 11-12 दिन भइसक्यो। त्यही त, अब तपाईँ हेर्नु त आफैले तपाईँले चाहिँ स्टाफ जस्तै रहेर भाइ जस्तै मानेर राख्नु भएको, फेरि तपाईँलाई छोडेर फेरि उतातिर लागेको छ, तपाईँलाई अलिकति गाह्रो हुन्न सर काम गर्नलाई?
छोडेर भन्नाले यस्तो हो, अब उहाँ यहाँ आउनु थालेको त त्यो 1 वर्ष चाहिँ भइसक्यो, कम्पनी त अब 21-22 वर्ष भइसक्यो। अब हामी आफै त फ्यामिली लिएर आएको हो होइन। अब उहाँ आएर हुँदै नभएको भने त होइन, मलाई केही सहज चाहिँ भइरहेको हो। अब बिदा चाहियो भनेपछि त मैले पनि दिनै पर्ने हुन्छ, अब बिदै छैन भने पनि मिलेन। म चाहिँ प्रकाश भुजेल उहाँकै जेठान साहबसँग चाहिँ अहिले चाहिँ पोखरामा हुनुहुन्छ।
अहिले तपाईँसँग चाहिँ गाडी कतिदेखि कतिसम्मको छ सर? कति लाखदेखि कति लाखसम्मको छ?
हामीसँग अहिले ठ्याक्कै आजकै मितिमा चाहिँ गाडी चाहिँ प्राइभेट कार चाहिँ 4 लाखदेखि 50 लाखसम्मको छ। भ्यानहरू चाहिँ 3,50,000देखि लिएर 18 लाखसम्मको छ। ट्याक्सीहरू चाहिँ 14 लाखदेखि लिएर 55 लाखसम्मको छ।
जुन जतिसम्म सस्तो चाहियो सस्तो छ, महँगो चाहियो महँगो छ।
सस्तो चाहिएन सस्तो पनि छ, खरिद बिक्री पनि हुन्छ। त्यहाँबाट त अहिले त बाइकहरू पनि छ, मैले देखाइहालेँ होइन। 2026 मोडलको 164 लडको 220 FI engine भएको चाहिँ बाइक छ। अब त्यो चाहिँ जम्मा 3600 मात्रै रनिङ भएको छ होइन। अहिले कम्पनीमा गयो भने चाहिँ 4,47,000, 5,000 गर्दा 4,50,000 पर्छ। हामी चाहिँ 4 लाखमा त्यो सेलमा राखिरहेको छौँ। कम्पनीबाट जस्तो ल्यायो बाइक त्यस्तै अवस्थामा छ। अब त्यसमा पनि फाइनेन्स गर्नु पऱ्यो भने फाइनेन्स सुविधा पनि हुन्छ त्यो बाइकमा।
अहिले अलिकति नयाँ सरकार चेन्ज भइसकेपछि व्यापार व्यवसायमा चाहिँ कस्तो छ सर?
हजुर,
पहिलाको हेरेर अहिलेको हेऱ्यौँ के फरक छ छैन सर?
अब ठ्याक्कै व्यापार व्यवसायमा भन्नै पर्दाखेरि त अब सरकारभन्दा पनि अहिलेको समय त्यस्तो भएर होला, तेलसेल पनि भएर होला, हल्का कम चाहिँ भएको छ होइन। अब नेपालमा चाहिँ जथाभावी काम गरिरहेको त मान्छेहरूलाई चाहिँ सिस्टममा ल्याउँदाखेरि अब के अलिकति तर्सित भएको जस्तो अब सब बिस्तारै सिस्टम बन्दै गएपछि अब लाइनमा आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
अहिले अब जस्तै सरकारले गरेको कामप्रति कति खुसी हुनुहुन्छ तपाईँ?
सरकारले त गरेको त काम पनि त म एकदमै 100मा 100% म सहमत छु। अब त्यसमा चाहिँ हाम्रो चाहिँ मेन कामहरू चाहिँ यातायातमा पनि जोडिने भएकोले गर्दाखेरि अब केही दिन चाहिँ हामीलाई पनि काम गर्न अलिकति असुविधा जस्तो भएको थियो होइन। अब पहिला पहिला कर्मचारीहरूलाई खोज्दै हिँड्नुपर्ने, अहिले कर्मचारीहरू 9 बजी गएर स्ट्यान्ड बाई बसिरहनु भएको छ। पहिला एउटा गाडी पास गर्नलाई 2 घन्टा 3 घन्टा लाग्थ्यो भने अहिले चाहिँ डकुमेन्ट क्लियर छ भने चाहिँ 10 मिनटमा त पास भइरहेछ गाडीहरू।
भनेपछि अहिले गाडी काम एकदम फास्ट हुन्छ।
गाडीको काम लगायत अहिले त सरकारी कार्यालयमा सबै ठाउँमा हामी त गएको ठाउँमा चाहिँ अहिले चाहिँ अहिले चाहिँ 2 घन्टा 3 घन्टा लाग्ने ठाउँमा अहिले चाहिँ आफ्नो डकुमेन्ट क्लियर छ भने चाहिँ 10 मिनटमा हुँदो रहेछ।
भनेपछि अहिलेको सरकारले के गर्छ भन्ने आश चाहिँ छ।
आश छ, अहिलेसम्मको रिजल्टमा त गरी पनि रहेछ। अब सरकारले मात्र गरेर हुँदैन, जनताले पनि साथ र सहयोग चाहिँ दिनुपर्छ अहिलेको सरकारलाई।
अहिले हेर्नु त धमाधम सुकुम्बासी बस्ती सार्वजनिक जग्गा हडपेर बसेकाहरूको धमाधम घरहरू ढलिरहेका छन्, यतातिर बिल्डिङ ढलिरहेका छन्, मन्दिर ढलिरहेका छन्, विद्यालय ढलिरहेका छन्। यस विषयमा के भन्न चाहनुहुन्छ तपाईँ? के कस्तो छ यो काम?
अब त विद्यालय मन्दिरहरू के अरे ढल्नु भने त दुःखद खबर हो होइन। त्यसमा पनि अब त्यो जग्गा चाहिँ कोही अब हुकुमबासी भनिरहेको छ, कोही सुकुम्बासी भनिरहेको छ। साँच्चीकै सुकुम्बासी हो भने त सरकारले त नेपाली नागरिक हो, सुरक्षा गर्नुपर्छ, गर्छु पनि भनिरहेको छ क्यारे होइन। हुकुमबासी हो भने त त्यो त अब त्यो कुरै भएन। अब उहाँहरूले कति वर्ष बस्नुभयो, त्यो खानुभयो, कहिले भाडामा लाउनु भयो होइन, उहाँहरूको लागि त केही फरक नपर्ला। साँच्चीकै सुकुम्बासी नै हुनुहुन्छ भने चाहिँ सरकारले संरक्षण गर्नुपर्छ त्यसलाई चाहिँ।
यति ठुला ठुला घरहरू तपाईँले देख्नुभयो होला होइन?
देखेँ मैले टिभीमा देखेँ, कोही 7 तला 8 तलाको पनि देखेँ होइन। उहाँहरू पहिले पहिले त भन्दै हुनुहुन्थ्यो हामीसँग चाहिँ अब आन्दोलन त पहिला पनि हुन्थेन, अरू अरू सरकार आयो बेला नि यसो दोधार जाने बित्तिकै आक्रमण हुने यताउता होइन, गोली चल्ने 28 गाडी हुन्थ्यो। अब यसपालि त्यस्तो झडपहरू मैले काहीँ देखिनँ। साँच्चीकै सुकुम्बासीले चाहिँ यो सरकारलाई सहयोग पनि गरिरहेको छ अहिले। हामी छोडिदिन्छौँ, हामीलाई चाहिँ सुरक्षित स्थानमा चाहिँ बस्न दिनु पऱ्यो, खान दिनु पऱ्यो, रोजगार दिनु पऱ्यो भनिरहनु भएको छ। त्यो उहाँहरूको त राइटको कुरा जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि यति ठुलो घरहरू ढल्दाखेरि चाहिँ तपाईँ चाहिँ साँच्चै सुकुम्बासी होइन रहेछ भन्ने चाहिँ लाग्यो होला नि तपाईँलाई होइन?
साँच्चै अब सुकुम्बासीले त 7 तला 8 तला घर त बनाउनै सक्दैन नि। अब उहाँहरूले पछि किन्नु भयो होला, बाहिर बाहिर कागज सागज गरेर त्यो अलग कुरा हो, उहाँहरूको पीडा पनि छ। मैले देखाएको थिएँ युट्युबमा होइन, हामी त जम्मा 2 महिना 3 महिना मात्रै भयो हामीले किनेको, यहाँ त्यहाँ भन्नु भएको छ। उहाँहरूलाई मर्का त पऱ्यो होला, तर उहाँहरूले पनि अब बुझ्दै नबुझीसँग नक्सा पुर्जै नभएको घरहरू होइन, त्यस्तो किन्दा उहाँहरूको पनि गल्ती हो। त्यस्तो बेच्नेलाई चाहिँ कारवाही हुनुपर्छ।
हुन्छ सर, हामी कुराकानी अन्तिम छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ अब हाम्रो चाहिँ अब गाडीकै व्यवसाय भएको कारणले गर्दाखेरि चाहिँ होइन, अरू कुराहरू त हामीलाई त्यति हामीलाई थाहा हुँदैन। अब यो भिडियो यदि हेरिरहनु भएको छ भने चाहिँ हजुरहरूको पनि कुनै पनि सवारी साधन खरिद बिक्री अथवा एक्सचेन्ज गर्नु छ भने चाहिँ हामीलाई सम्झाउनु होला। हाम्रो लोकेसन काठमाडौँ महानगरपालिका वार्ड नम्बर 16 बालाजु सँगै छ भने भ्याली कोल्ड स्टोरको अपोजिटमा पनि पर्छ, गुगलमा गएर हामीलाई हेर्न सक्नुहुन्छ। एकतालि चाहिँ हाम्रो सोरुम चाहिँ भिजिट गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, तपाईँसँग फेरि पनि जोडिँदै गरौँला। अहिलेको बसाइ छुट्टिन्छ, हस् नमस्कार।
हुन्छ, हजुरको पनि यति महत्त्वपूर्ण समय हामीलाई दिएर चाहिँ साथ दिनुभएको हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।